हेर दौरी, तिम्रो आमा र मेरो आपाले गर्दा हाम्रो बिहे हुन दिँदैन जस्तो लाग्छ मलाई। जहिले झगडा मात्र हुन्छ हामी दुईजनाको कारणले गर्दा। जम्बु र भागेर।
ए कहाँ भागेर जान्छ?
लौ, तिमी मलाई माया गर्दैन जस्तो लाग्छ यार मलाई त।
गर्छु।
कति माया गर्छौ?
धेरै।
तिमी मसँग गर्ने कि नगर्ने?
गरौँला नि औ ठुले।
के गर्ने?
बिहे।
कहिले गर्छौ?
आमालाई भनेर।
तिम्रो आमाले भनेको कुरा सुन्ने भए, मेरो आपाले सुन्ने भए हाम्रो यस्तो झगडा पनि हुँदैन।
झगडा भयो भन्दैमा त हामीले भागेर जानुपर्छ भन्ने छैन नि त।
ल तिमी जाँदैनौ भने म जान्छु। ल ठिक छ।
ओइ ठुले सुन न पहिला। ठुले
होइन, यो दौरीको चालामाला पनि के हो के? कहिले मसँग भागेर बिहे गर्छु भन्छ, कहिले गर्दिनँ भन्छ। आफूले भने कस्तो बिहे गर्न रहर लागिसक्यो, के के भन्छ भन्छ।
होइन हो ठुले, कहाँ गएर आएको?
हँ, कहाँ गएर आएको? म जहाँ गएर आएको तँलाई के मतलब? म चाहिँ के टेन्सन लिनु, घर फुन्डेर हुन्छ नि।
बौला छ कि क्या हो यो?
कहाँ गएछ के यो ठुले? छ भनेको केही नि सुन्दैन।
अब त हजुरको छुट्टी पनि सकियो होला, फेरि जाने होला, नजाँदा हुँदैन?
नगएर नि के गर्नु, अब यहाँ नेपालमा पनि केही रोजगार छैन। अनि जुनु अब त मसँग बिहे गर्छ होला नि, पहिला गरौँ भनेको मानेनौ, अब त बिहे गर्छ होला नि मसँग।
अँ, कहिले भनेर गरिदिनु भनेर।
अनि ठुले के हो, धेरै फन्केर हिँडेको छ त, कहाँ जान लाग्यो?
के गर्नु यार, तिमीहरूको यस्तो छ, आफ्नो यस्तो छ।
गुरु दाइ, ठुलेलाई देख्नुभयो हजुरले?
पो उता गएको छ बौलाएर, यिनीहरूको माया प्रेम पनि हो रहेछ।
होइन है ठुले, हँसेर फसेर गर्दै कता हिँडेको हौ? अनि तिमीले मेरो दाउले देख्यौ?
कति नै उसकै छोरीको ठेक्का लिएर बसेर जस्तो सोधेर बस्छ।
जहाँ देख्यौ उहीँ मुख जोडेर बसेको हुन्छ त, चौतारा भेट्यो चौतारा, धारा भेट्यो धारा, अनि सोद्धा पनि गोठालै बसेको हुन्छ।
चाहे छैन कसैको त्यो थोत्रो छोरी मलाई।
ओइ नुहाए त खलास न। होइन है कुकुनी, कसलाई खोज्दै हिँडिरहेको छ? यो त दिनभरि त कहाँ मरेको थिइस्? त्यो भोटे छोरासँग टाँसेर बस्न पुग्यो? तँलाई त त्यो नौ डाँडा पारी बेगर कटाइदिन्छ नि, थाहा पाउँछस्। न बाउ चाहिँ अनुहार परेछ त्यसको, न छोरो चाहिँ बोल्दा बोल्दै उम्केर भागे जस्तो छ। भनेको एउटै कहिले पनि नटेर्ने होइन, जति भने पनि तँलाई लाग्दैन।
होइन बाहुनी आन्टी, के गरेर दाउरीले यसरी पिटेको?
के चाहिँ गर्ने भन न, यसले दिनभरि दिनभरि हराएको छ, खालि गयो त्यो भोटेको छोरासँग मुख जडेर बसेछ, जति भने पनि लाग्दैन यसलाई त।
अब ठुलेको र दाउरीको खत्रै लभ परेको छ क्यारे, बिहे गर्दै भइगयो नि।
तिमी नै गर न बिहे तँसँग चाहिँ, झन् बलेको आयो भने घिउ थप्छ। त्यसो त बिहे होइन, त्यसो त म सधैँ बिहे गर्छु। खुबै बिहे गर्नु परेछ त्यसो यहाँ त भनेको टेर्नु छैन एउटा पनि। धेरै हिँड्नु, सोट नगर, हिँड छिटो।
बाहुनी बजाइ नमस्ते।
नमस्ते टपरे। हेर दुङदुङती गनाएको कुकुरको मुख कति ढोक्न सके ढोक्न नि, त्यही रक्सी ढोकेर होला नि स्वास्नी नै पहिला गएकी।
दाउरी, त्यो ठुलो भन्दा त म कति ह्यान्डसम छु ह्यान्डसम छु, मसँग बिहे गर्दैन?
ए तँ मेरो छोरीसँग बिहे गर्ने? हेर न हेर, त्यहाँ सर मेरो ढङ्गको कपडा छैन, अझ मेरो छोरी बिहे गर्ने। ल बिहे, ल गर बिहे गर। एउटा आफ्नो ज्यान थिएन सक्ने मेरो छोरीसँग बिहे गर्छस्। जा हेर त, जो आए पनि बिहे गर्छु भन्छ। अनुहार दनुहार
दाउरी, त्यो ठुलो भन्दा म कति ह्यान्डसम छु ह्यान्डसम छु, तिमीसँग बिहे नगरी छोड्दै छोड्दैन। जसरी भए नि म त्यो दाउरीसँग बिहे नगरी छोड्दै छोड्दैन। दाउरीलाई बिहे गरेरै
तपाईँ के गर्छस् रे?
दाउरीसँग बिहे गर्छु,
के गर्छस् रे?
बिहे गर्छु।
बिहे गर्छस् त? बिहे गर्छस्? बिहे गर्छस्? बिहे गर्छस्?
के गर्ने मर्छ भने मर लागिरहेछ।
तेरो को यो? गर्छस् दौरीसँग।
कता गएछ? भागेछ, भागेछ र बाँचिस्, नत्र मैले जाने।
एउटै टेर्नु छैन, जति भने पनि लाग्दैन। अल्छी चाहिँ लिँदै धेरै नाटक गर्ने होइन तेरो। मर्के हेर छोरी, अब त ठुलोसँग मुख जोडेर हिँडेको थाहा भयो भने नि म मरिदिन्छु। त्यो ठुलो कुन जातको भन्ने तँलाई थाहा छ? त्योसँग न हाम्रो जात मिल्छ न धर्म नै मिल्छ।
नाइ आमा, त्यस्तो नभन्नु। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण भनेको परिवार हो।
हामी भनेको बाहुन हो, बाहुन। अनि त्यो ठुलो भनेको तामाङको छोरा हो। त्योसँग हाम्रो कुनै जात भातै मिल्दैन। हामी भनेको माथिल्लो स्तरमा बसेको जाति हो। आफ्नो मान मर्यादा र इज्जतलाई भुलेर त्यो आफूभन्दा सानो जातिको मान्छे कहाँ सङ्गत गर्न पुगिस् त?
अहिलेको जमानामा आएर पनि यस्तो कुरा गर्नुहुन्छ, जातभातको कुरा छुट्याउनुहुन्छ। मलाई र ठुलेलाई नछुट्याउनुहोस् यसरी।
अबदेखि यो दैलोबाट कहीँ निक्लेको देखेँ भने नि म तेरो हात खुट्टा भाँचेर यहीँ थुपाइराख्छु। म यहाँ पानी लिएर आउँछु, त्यहाँबाट एक पाइलो कतै सार्ने होइन। फेरि त्यो कहीँ हिँडेको देख्यो भने तेरो खुट्टा सुट्टा भाँचेर यहीँ थुपाइराख्छु, बुझिस्?
के भएछ यो टावर पनि आएन त? आजकल के भएछ टावर पनि? है त कहाँ गइरहेस्? काम छैन काज छैन, खाने बेलामा लाज छैन, खायो ढेँडो लखर लखर हिँड्यो। आजकल त्यो दौरीसँग बिहे गर्छु भनेर गाउँभरि हल्ला पिट्दै हिँड्छ। लाज छैन तँलाई?
होइन आपा, माया गर्नु पाप हो र? यो त मनको चाहना हो।
तँलाई थाहा छ त्यो दौरी बाहुनीको छोरी भनेर? न हाम्रो भाषा मिल्छ, न हाम्रो रीतिरिवाज मिल्छ, न संस्कारै मिल्छ। जब संस्कार मिल्ने, जब भाषा मिल्ने, रीतिरिवाज मिल्नेसँग पो नाता गाँसिन्छ त।
आपा, अहिलेको जमानामा पनि तपाईँ जात जातिको कुरा ल्याउनुहुन्छ तपाईँ, जबकि तपाईँहरूको यही जात जातिको कुराले गर्दा मेरो मनमा झन् झन् त्यो पागलपन बढ्दैछ आपा। के मायामा चाहिँ जात धर्म लेख्या हुन्छ र आपा? हिमाल, पहाड र तराई, सच्च मनले सोच्नुहोस् आपा, कोही छैन पराई। बिन्ती छ आपा, भाषा धर्म संस्कृतिलाई त्यो बिचमा ल्याएर हामी दुईजनाको कुरालाई छुटाउन नखोज्नुहोस् आपा।
ए नमस्कार, नमस्ते, आउनुहोस् बस्नुहोस्।
अनि के गन्थन हुँदैछ बाबु छोराको?
हेर्नुहोस् न अध्यक्षज्यू, त्यो बाहुनीको छोरी दौरी बिहा गर्न नपाएर बौलिरहेछ। हामीसँग न तिनको भाषा मिल्छ, न चाहिँ धर्म मिल्छ, न संस्कार मिल्छ, न रीतिरिवाज नै मिल्छ। अनि नहुने कुरोमा कसरी सम्भव हुन्छ त?
होइन भोटे दाइ, तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यस्तो कुरा गर्नु सुहाउँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन नि दाइ।
अध्यक्षज्यूले भन्नुभएको कुरा पनि ठिकै हो। बेकार मैले यो जात र भातको धर्मको कुरा निकालेर यो छोराको मनमा चोट पुर्याएछ। बरु तपाईँ र मै नै गएर त्यो बाहुनीसँग गएर यो छोराको लागि केही कुरा गर्ने पो हो कि?
हुन्छ नि त, जाउँ न त, जाउँ एकचोटि जाउँ न त।
त हुन्छ, जास् जाउँ ल, हस्।
जाउँ।
भोटे सन्तानले फेरि के खान फोन गरेर मर्यो?
ए बाउनी, ए बाउनी बहिनी, तिम्रो छोरी यहाँ झुन्डेर मर्न लागिरहेछ, तिमी छिटो आइहाल त।
के भयो फेरि किन फोन गरे? अँ मेरो छोरी दाउरी के भन्छ भोटे दाइ?
ल अँ
ल ल ल ल ल म आइहालेँ।
म जाँदै गर्छु, तिमी आउँदै गर है। ल।
फेरि यसले के गरौँ?
दाउरी, बाबा के गरे भन? दाउरी।